नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बालेन शाह काठमाडौँका मेयर हुन् अनि केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष। ओली पूर्व प्रधानमन्त्री समेत हुन् भने बालेन नौला मेयर हुन्। उसो त यी दुई बीच खासै कुनै सम्बन्ध नहुनु पर्ने हो, तर अहिले बालेन र ओलीबीच वाक युद्ध चलिरहेको छ। ओली विरुद्ध बालेनले आगो ओकलेपछि ओली बालेनलाई साइजमा ल्याएर तह लगाउने सोचमा छन्। तर बालेनको पक्षमा काङ्ग्रेस उत्रिएपछि ओलीलाई बालेन तह लगाउन मुस्किल परिरहेको छ। यता बालेन चाहिँ ओली विरुद्ध एकपछि अर्को गर्दै उग्र अभिव्यक्ति दिँदै उनको सेखी झार्ने दाउमा छन्। यसरी यी दुईबीच चलेको अभिव्यक्तिको दोहोरीले अहिले एक्ला बालेन सिङ्गो एमालेसँग भिडिरहेको देखिन्छ, जसले एकातिर उनको वाहवाही भइरहेको छ भने अर्कातिर एमालेको घेराबन्दीमा पर्दा उनका योजना र कामले गति लिन सकेको छैन। जसले एमालेसँग सिंगौरी खेलेका बालेन झन आगो बनेका छन् भने बालेनलाई पछार्न खोज्ने ओली पनि कम चाहिँ देखिएका छैनन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ओली र बालेनबीच बढ्दै अभिव्यक्तिको वाक युद्ध। बालेन र सडकमा अड्कियो एमाले जनको राजनीति। सिङ्गो एमाले जुझ्न आउँदा पनि बालेन एक्लै भारी। पछिल्लो समय पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँका मेयर बालेन शाह बीच आरोप प्रत्यारोपको दोहोरी चलिरहेको छ। ओली र बालेन बीचको यो दोहोरी व्यक्तिगत तहमा देखिए पनि कतै न कतै अधिकार क्षेत्रको विवादले दुईजना आम्ने सामने भएको बुझ्न गाह्रो छैन। अनि यही बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सत्तारूढ एमालेको हरसम्भव उचितो काडिरहेको छ। यता बालेनले ओली विरुद्ध फायर खोल्दा उता बालेनलाई तह लगाउने ओलीको चाहना प्रतिपक्षी काङ्ग्रेसले पुरा हुन दिएको छैन। बालेन र ओली बीचको जुहारीलाई सर्लक्क बोकेर काङ्ग्रेसले बालेनको पक्षमा बोल्ने र ओली पेल्ने साँचो बनाएको छ। तर काङ्ग्रेसको भरथेगले ओली र बालेन बीचमा चलेको वाकयुद्ध रोकिने छाँट पनि देखिँदैन। एकपछि अर्को गर्दै ओली र बालेन एक अर्कोलाई गम्भीर आरोप लगाउँदै लगातार कडा रूपमा विरोधमा उत्रिरहेका छन्। काठमाडौँका मेयरमा विजयी भएपछि बालेनले विभिन्न पार्टीका शीर्ष नेताहरूलाई विभिन्न खाले आरोप लगाउँदै आएका छन्। कहिले सिंहदरबार जलाइदिने, कहिले सिंहदरबार र पार्टी कार्यालयको फोहोर नउठाउनेदेखि कहिले मन्त्रीलाई ट्रकमा फोहोर पठाउने बालेन अहिले ओलीको विरुद्धमा आगो ओकलिरहेका छन्। तर यसैले उनको चर्चा चुलिरहेको बेला ओली चाहिँ बालेनलाई जसरी भए पनि साइजमा ल्याउन लागि परेका छन्। अनि बालेन चाहिँ ओलीसँग झुक्नुभन्दा पनि उनलाई नै पत्ता साफ गराउने र सके गिरिबन्धु जग्गा प्रकरणमा जेल पठाउने सपना बुनिरहेका छन्। उनको यो ध्येय गत साताको उनको स्ट्याटसले नै पुष्टि गर्यो। गिरिबन्धु प्रकरणमा ओलीलाई जोड्दै बालेनले पीडितको बैना फिर्ता गर्न भन्नेदेखि बैना फिर्ता नगरे कोही नयाँ आएर फाइल पल्टाए ओली जेल जान सक्ने संकेत गर्दै पहिला पनि ओली जेल बसेको विगत सम्झाएका थिए। यसले ओली गिरिबन्धु प्रकरणमा जेल जानुपर्छ भन्ने उनको तर्क प्रष्ट हुन्छ, जसले ठाडो अर्थमा गिरिबन्धु प्रकरणमा ओली दोषी छन् भनेर देखाउन खोज्छ। बालेनको आक्रोशलाई छोटो जवाब फर्काएर केही दिन चुप बसेका ओलीले यो बीचमा भने जवाब फर्काएका छन्। ओलीले बालेनलाई लक्षित गर्दै भनेका छन्, भैँसीको ढाडमा झिँगा बस्यो कि के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिँगा दङ्ग परेको हुन्छ चार लात हाने भनेर। यति मात्रै कहाँ हो र, ओलीले बालेनलाई संकेत गर्दै आफू राष्ट्रिय राजनीतिमा रहेको भन्दै कसैसँग अनावश्यक ढङ्गले विवाद गर्न नचाहेको भन्दै एउटा मेयर र आफ्नो तुलना हुन नसक्ने कुरा ओलीको बोलीबाट प्रष्ट हुन्थ्यो। यति मात्र होइन, ओली काभ्रे पुगेका बेला उनले आफू र एमालेविरुद्ध लाग्नेहरूलाई सामाजिक सञ्जालमा प्रतिकार गर्न भन्दै उक्साएका थिए।
अरूहरू कराइराख्छन्, कराउँदैनस्। त्यसको चुप लागेर बस्ने होइन, त्यसको खण्डन गर्नुहोस्। हरेकका हात हातमा मोबाइल छ, तर मोबाइल के का लागि प्रयोग गर्नुहुन्छ? साथीलाई घ्वाच्च घोच्नका लागि। यता फर्क्यो घ्वाच्च घोच्यो, यता फर्क्यो घ्वाच्च घोच्यो गर्नका लागि। पार्टीको पक्षमा उभिनका लागि त्यसको प्रयोग गर्नुहोस् न मोबाइलको।
एमालेका विरुद्ध भ्रम फिजाउन खोज्दा यो भ्रम नफिजाऊ, गलत हो भनेर त स्ट्याटस लेख्नुहोस् न, कमेन्ट गर्नुहोस् न, राम्रो कुरा गरेकोलाई सेयर गर्नुहोस् न, लाइक गर्नुहोस् न, त्यो हो नि तरिका। चित्त बुझेन अनि के स्टकट लागेको होला भनेर किन कमेन्ट गर्नु? अझ भएन भने घर गएर पनि स्ट्याटस लेखिदिने, तपाईँले लगाएको स्टकट त मलाई साह्रै मन परेन है दिउँसो भनेर। के मतलब त आफूले लगाएको स्टकट मलाई मन पर्नु नपर्नु के मतलब छ? गैर सरकारका कुराहरूमा हामी समय बर्बाद गरिरहेका छौँ। समय किमती छ, बर्बाद नगरौँ। हामीसँग भएका संयन्त्रलाई सही ढङ्गले प्रयोग गरौँ।
यसरी अहिलेसम्म पनि ओली र बालेनबीच आरोप प्रत्यारोप चल्दै आएको छ। एक अर्काका विरुद्धमा आलोचना र विरोधको श्रृङ्खला दुवैले जारी राखेका छन्, जसलाई एमालेजनहरूले ओलीको विरोध गर्ने बालेन र उनका अभिव्यक्तिहरूले हद नागेको भन्दै आपत्ति जनाइरहेका छन्। एमालेका सांसदहरूले बालेनले ओलीमाथि लान्छना लगाएको भन्दै उनीमाथि खनिने सङ्केत गर्दै अभिव्यक्ति सच्याउन बालेनलाई चेतावनी समेत दिन थालेका छन्। तर बालेन आफ्नो अभिव्यक्ति सच्याउने भन्दा पनि परे जाइलाग्ने स्वभावका छन्। यस्तोमा उनको अर्को आक्रामक अभिव्यक्ति आउन पनि सक्छ, जसले फेरि ओलीलाई मात्र होइन सिङ्गो एमाले पंक्तिलाई नै पोल्ने हुन सक्छ। तर बालेनको यही आक्रामक शैलीलाई काङ्ग्रेसले भने साथ दिएको छ। बालेनलाई न्यु रोडमा पछि हटाउने ओलीको कदमको विरोध गर्दै काङ्ग्रेसले बालेनलाई काम गर्न दिनुपर्ने भन्दै उनको पक्षमा खुलेर बोल्न थालेको छ।
काठमाडौँको मेयरसँग कुनै कुरामा भिड्नु पर्यो भने उपप्रमुखलाई भन्दा हुन्छ नि, त्यही तहमा रहेको पार्टीका प्रतिनिधिहरूलाई भन्दा हुन्छ नि। तिनले त्यही भने भइगयो नि कि मेयर साहब संयमले बोल्नुहोस्, जेल बसेका नेताहरूको सम्मान राखेर बोल्नुहोस् या तपाईँको शैली बदल्नुहोस्, तर आफै सुरिनु भयो बोल्न। यो प्रकरणमा म केवल यति मात्रै भन्न चाहन्छु सभामुख महोदय, सङ्घ र स्थानीय तहबीचको द्वन्द्वमा बढी संयमित सङ्घ हुनुपर्छ। न्यु रोडमा नागरिकको सुविधाका लागि सडक पेटी बढाउन जरुरी थियो। बालेनले जे गरेका थिए ठिक गरेका थिए, उनलाई त्यहाँ काम गर्न दिनुपर्छ। सङ्घले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने कुराबाट सङ्घ फिर्ता हुनुपर्छ। म यो आग्रह गर्न चाहन्छु।
न्यु रोडको फुटपाथ बढाउने बालेनको प्रयासमा सरकारले असहयोग मात्र गरेन, प्रतिकारको चेतावनी दिँदै भत्काएको सडक पनि पिच गरिदियो। एमालेकै मन्त्री रघुवीर महासेठले सम्हालेको मन्त्रालयसँग लफडा परेपछि ओलीले सुरुमा बालेनका विरुद्धमा बोले। त्यो बेला पनि ओलीले बालेनलाई राजनीतिक संस्कार नभएको, काम गर्ने ढङ्ग नपुगेको भन्दै टिप्पणी गरेका थिए। लगत्तै बालेनले भत्काएको पिच सडक विभागले पिच गरिदियो। यो विषयले बालेनलाई यति नमिठो पिरोल्यो कि उनले महासेठलाई पोख्दै आएको आफ्नो आक्रोशको सुई ओलीतिर घुमाए। बालेनले न्यु रोडको साटो काठमाडौँको रिङ रोड र बुटवल चितवन खण्डको सडक बनाउन ओलीलाई च्यालेन्ज गरे। तर यो विषयमा न त ओली न त सिङ्गो एमाले पंक्ति नै बोलेको छ। तर ओलीमाथि गिरिबन्धु टी स्टेटको जग्गा अपचलन गर्न दशौं लाख करोड घुस लिएको बालेनले खुलेआम आरोप लगाएपछि यही अभिव्यक्तिलाई मात्र विषय बनाएर एमाले बालेनको चर्को आलोचना गरिरहेको छ। एमाले सदनबाट बालेन मेयर रहेको काठमाडौँमा के के गरे भनेर सबै सबै हिसाब जोडाउन थालेको छ।
म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो। 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ। केशव स्थापित नै हुनुहुन्थ्यो। यो माइतीघर मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ र पछिल्लो पटक विद्या सुन्दरजी आएपछि हामीले भूकम्प पछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ। रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्प पछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ, त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ।
योगेश मात्र होइन, एकपछि अर्को गर्दै एमालेका नेताहरू बालेनको विरोधमा उत्रिएका छन्। बालेनले ओलीमाथि लगाएको आरोपसहितको अभिव्यक्ति तत्काल सच्याउनु पर्ने भन्दै विरोध गरिरहेका एमालेका नेताहरू काङ्ग्रेसले बालेनलाई समर्थन गर्दा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालामाथिको अपमान भएको बताउन थालेका छन्।
जुन तरिका र शैली महानगरका मेयरबाट भइरहेको छ प्रस्तुतिहरू, त्यो मेयरको हैसियतबाट त्यो शोभा दिने प्रकृतिको प्रस्तुतिहरू होइन। सार्वजनिक सञ्जालहरूमा, मिडियाहरूमा जुन प्रकारको टिका टिप्पणी र तल्लो स्तरको अभिव्यक्तिहरू आइरहेको छ, स्ट्याटसहरू लेखेर जसरी उहाँले समाजलाई नै एउटा चाहिँ नकारात्मक पथमा हिँडाउने गरेको उद्वेलित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ र शीर्षस्थ नेताहरू जसले यो देशका लागि लड्नुभयो, डेमोक्रेसी ल्याउनका लागि लड्नुभयो, उहाँहरूले गरेको त्याग, तपस्या, जेल नेल, त्यो यातनालाई मजाकको विषय बनाएर जे प्रस्तुति मेयरबाट भइरहेको छ त्यो कुरा ठिक छ भनेर यदि नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूले भन्नुहुन्छ भने यो त गणेशमान सिंहप्रति अपमान हो, गिरिजाप्रसाद कोइरालामाथिको अपमान हो, कृष्णप्रसाद भट्टराईहरूमाथि अपमान हो, अर्थात् यो व्यवस्था ल्याउनका लागि लडेका सबैका लागि अपमान हो। त्यसकारण उहाँलाई के कतिखेर मजा आउँछ त्यस हिसाबले महामन्त्रीजीले के भन्नुभएको छ त्यो उहाँको कुरा भयो। तर जे तरिका अवलम्बन गरिरहनु भएको छ यो ठिक छैन। उहाँहरूले कुन उद्देश्यबाट यो गर्न खोजिरहनु भएको छ हामीले बुझेका छैनौँ। र नेपाली काङ्ग्रेस यस्तै यस्तै अस्थिरताको बिचमा प्रवेश गर्ने, त्यसैबाट खेल्न खोज्ने, त्यसैमा आफ्नो दाउपेचको र वा स्वार्थको घरहरू निर्माण गर्न खोज्ने त्यो प्रयत्नमा कतै होइन भन्ने हामीलाई आशंका भएको छ।
यसरी अहिले बालेन र ओलीबीचको वाकयुद्ध चलिरहेको छ। यो वाकयुद्धमा ओली र सिंगो एमाले भिड्न आउँदा पनि एक्ला बालेन सबैको प्रतिकार गरिरहेका छन्। मनमा लागेका कुरा सोच विचार नगरी प्वाक्क लेखिहाल्ने बानीले बालेनलाई राजनीतिक दलबाट समस्या परे पनि जनस्तरबाट भने वाहवाही मिलेको छ, जसबाट उकासिएका बालेन ओली विरुद्ध खनिएका हुन्। तर सामाजिक सञ्जालमा पाएको वाहवाहीले मात्र राजनीतिमा ठूलो प्रभाव पार्दैन भन्ने कुरा बालेनले बुझ्न भने सकेका छैनन्। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, पछिल्लो समय ओली र बालेन बीचको आरोप प्रत्यारोपको दोहोरी व्यक्तिगत तहमा देखिए पनि कतै न कतै अधिकार क्षेत्रको विवादले दुईजना आम्ने सामने भएका हुन् भनेर बुझ्न गाह्रो छैन। कहिले सिंहदरबार जलाइदिने, कहिले सिंहदरबार र पार्टी कार्यालयको फोहोर नउठाउनेदेखि कहिले मन्त्रीहरूलाई ट्रकमा फोहोर पठाउने बालेन अहिले ओलीका विरुद्धमा आगो ओकलिरहेका छन्। यसैले एकातिर उनको चर्चा चुलिरहेको छ भने अर्कोतर्फ ओली बालेनलाई जसरी भए पनि साइजमा ल्याउन लागि परेका छन्। तर बालेन ओलीसँग झुक्नुभन्दा उनलाई नै पत्ता साफ गराउने ध्याउनमा छन्। तर यसको फाइदा चाहिँ काङ्ग्रेसले उठाइरहेको छ। बालेनको पक्ष लिँदै सदनमा चर्किएका काङ्ग्रेसका अभिव्यक्तिले बालेन बोकेर ओली पेल्ने सोचमा काङ्ग्रेस रहेको प्रष्ट हुन्छ। यस्तोमा बालेनलाई काङ्ग्रेसको समर्थनले लाभ मिलेको छ कि काङ्ग्रेसको दोस्ती पनि उनलाई वास्ता छैन, यो चाहिँ बिस्तारै बिस्तारै खुल्दै जाला। कार्यक्रममा एकैछिन ब्रेकपछि लाइसेन्स छपाई बन्द हुँदा खाली हात भएका 16 लाख सेवाग्राही सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। तपाईले हालसालै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गर्नुभएको छ वा भएको लाइसेन्सको नवीकरण गर्नुभएको छ? यदि छ भने सायद तपाईसँग पनि हातमा लाइसेन्स छैन होला। तपाईलाई पनि यातायात कार्यालयले हातमा एउटा रसिद थमाएर केही महिनामा आउनु भन्दै पठाएको हुनुपर्छ।
यदि तपाईँ यातायातले भनेको कुरामा विश्वास गर्दै केही महिनामा लाइसेन्स आउला भनेर कुरिरहनु भएको छ भने तपाईलाई धोका हुन सक्छ, किनभने लामो समयदेखि लाइसेन्स छपाईको काम ठप्प सरह छ, जसका कारण त्यही पैसा तिरेको नगदी रसिदलाई लाइसेन्स मानेर 16 लाख सवारी चालक सडकमा सवारी चलाइरहेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। भद्रगोल बन्दै यातायात व्यवस्था कार्यालयको सेवा, लाइसेन्स छपाईको काम ठप्प, सेवाग्राहीहरू मर्कामा। 16 लाख सेवाग्राहीले अझै पाएनन् स्मार्ट लाइसेन्स। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिक प्रहरीले तपाईसँग सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा बहस हुँदैन, कुनै तनाव बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाई जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्छ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि नेपालमा समयमा लाइसेन्स हात पर्दैन। सेवाग्राहीलाई पैसा तिरेको रसिदको टुक्रो दिएर त्यसैलाई लाइसेन्स भनेर मान्नु भन्दै यातायात कार्यालयले पठाउने गरेका छन्। अनि सडकमा खटिएका ट्राफिकले पनि त्यही आधिकारिकता पुष्टि गर्न नसक्ने फोटो रहित रसिदलाई लाइसेन्स मानेर चेक गर्छन्। यसरी लाइसेन्सका नाममा सेवाग्राहीले रसिद बोकेर हिँड्दा पनि यातायात कार्यालयले समयमा लाइसेन्स दिन सकेको छैन।
लाइसेन्सलाई दिन आएको मैले एक वर्षभन्दा धेरै भइसक्यो। अब यत्रो लामो समयसम्म पनि सरकारले यो चाहिँ नि के गरिरहेछ होइन, यो कुरा बनाउनमा अब प्रिन्ट गर्नलाई मात्रै यत्रो समय लाग्छ भन्ने मेरो एउटा जिज्ञासा हो। म दुईचोटि मेरो चाहिँ बुटोल हो घर, बुटोलबाट मैले यहाँबाट लिगिरहेको थिएँ, अब म तिनचोटि आइसकेँ यहाँ। अब यत्रो लामो समयसम्म यति प्रिन्ट गर्नलाई मात्रै यत्रो समय लाग्छ, त्यो कुरा हो। अब यो बनाउने कुराहरूलाई छिटो अलिक प्राथमिकता दिएर चाहिँ नि काम गर्नुपऱ्यो। अलिक जनतालाई सुविधा दिने खालको हुनुपऱ्यो। जस्तो हामी चेकिङ गर्दा ओर्दा हिँड्दाखेरि बाहिर चाहिँ नि लाइसेन्स हुँदैन, अब कहाँ भयो के भयो भन्ने हुन्छ, अब हामीसँग जवाफै हुँदैन फेरि त्यति बेला होइन, त्यस्तो खालको छ।
सेवाग्राहीलाई पैसा तिरेको 2 वर्षसम्म लाइसेन्स दिन नसक्ने यातायात कार्यालयले लाइसेन्स वितरण सहज बनाउन सकेको छैन। सहज पनि धेरै परको कुरा भयो। एक वर्ष यता त यातायात कार्यालयले लाइसेन्स छपाईको काम नै ठप्प सरह बनाएको छ, जसका कारण लाइसेन्स लिन पर्खेका 16 लाख सेवाग्राहीको हात अझै रित्तो छ।
एक वर्ष भइसक्यो, एक वर्षसम्म भर्खरै फेरि आएको त आएको छैन भन्नुहुन्छ। ट्राफिकहरू समाते पनि भन्छ अहिले यत्रो भइसक्यो, अहिलेसम्म आएको छैन, किन आएको छैन भन्छ त। त्यस्तै भनिरहेछ। व्यवस्थित त गर्नु पर्यो, चाँडै दिनु पर्यो, चाँडै आउनु पर्यो। अब हामीहरू आफ्नो कामसाम उ गरेर व्यस्त गरेर आइरहन्छु, दौडिरहन्छु, अनि भइरहेको छैन।
यातायात व्यवस्था विभागका अनुसार 16 लाख सवारी चालकहरू स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन गरी वितरण गर्न नसक्दा विभागले लामो समय लाइसेन्स छपाई बन्द गरेको थियो, जसका कारण अहिले 16 लाख चालकहरू लाइसेन्सको पर्खाइमा बसेका छन्।
म यो थर्ड टाइम आएको, थर्ड टाइम पनि भएको छैन अहिलेसम्म। फेब्रुअरी 2023मा गरेको म। अब अहिले हेर्नुहोस् करिब 12-14 महिना भइसक्यो, अहिलेसम्म आएको छैन। अनि जहिले आउँदा 2 महिनापछि आऊ, 3 महिनापछि आऊ भन्ने यो त आम चलन भइसक्यो कि। अलिकति सिस्टमेटिक गर्नु पऱ्यो कि, भएन, सिस्टमै भएन कि यो यातायातको। अब अरू के भनौँ, अब छिटो आइदिए त हुन्थ्यो। अब नेक्स्ट के हुन्छ यो, अब नेक्स्ट यो रिन्यू गर्ने बेला भइसक्यो हुन्छ कि। उहाँको पनि त्यही सेम प्रब्लम रहेछ, अरू जनताको पनि त्यही प्रब्लम रहेछ।
विभागले चिप जडित स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन गर्न नसक्दा पछिल्ला केही वर्षदेखि लाइसेन्स लिन समस्या भइरहेको छ। त्यही समस्याका कारण अहिले 16 लाख सेवाग्राहीहरू रसिदको भरमा सवारी साधन कुदाउन बाध्य छन्। विभागले ट्रायल पास गरेको 15 दिनमा सवारी चालक अनुमति पत्रका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ, तर वर्ष दिन पुग्दा पनि सेवाग्राहीले लाइसेन्स पाएका छैनन्।
लगभग 2 वर्ष हुन लाग्यो, अझै 3 महिना लाग्छ अरे आउनलाई। अनलाइनमा हेर्दा देखाएको थियो, अब खै अब सिस्टम के हो मैले बुझ्नु छैन। 3 महिनापछि भनेर बोलाउनु भयो। स्मार्ट लाइसेन्स भन्ने भरे पुरानोलाई दिन नसक्ने नयाँलाई दिन नसक्ने भनेपछि त यो त केही काम लागेन। यो त सरकारको यो ढुकुटीको पैसा मात्रै खर्च हुने हो जस्तो लाग्यो मलाई, अरू केही पनि होइन।
यो त चरम लापरवाही हो नि। अब यस्तो संवेदनशील कुरा छ यो ड्राइभिङ भन्ने कुरा। अब यो यस्तो पत्ता बोकेर हिँड्नुपर्छ, मिसप्लेस हुनसक्छ होइन। यो त एकदम गैर जिम्मेवार काम गरिरहेको छ सरकारले। कि चाहिँ बन्दै गरिदिनु पऱ्यो, दिन्न भन्नु पऱ्यो। दिन्छ भने 2 वर्ष भयो मेरो, 2022 नोभेम्बरमा गरेको मैले दिएको, अहिलेसम्म आएको छैन त्यो। भनेपछि यो लापरवाही हो, अरू केही पनि होइन। यो कमिसनको काम होला, कमिसन कहाँबाट मिल्छ त्यहीँबाट गर्ने हो यो।
विभागले स्मार्ट लाइसेन्स छपाई र वितरण प्रणाली व्यवस्थित गर्न नसक्दा सेवाग्राहीहरूले एउटा लाइसेन्स लिन 2 वर्ष कुर्नुपर्ने अवस्था छ। विभागका अनुसार दैनिक 6000ले ट्रायल पास गरी रसिद काट्छन्, तर सोही अनुसार विभागले माग धान्न नसक्दा लाखौं सेवाग्राहीहरू लाइसेन्स पाइने आशमा यातायात कार्यालय धाउने गरेका छन्। तर विभागसँग भएको एउटा मास प्रिन्टरले दैनिक 2600 मात्रै कार्ड प्रिन्ट गर्छ। यता विभागसँग पनि कार्ड मौजाद 11,50,000 मात्रै बाँकी छ, जसले माग धान्न सक्दैन। यसअघि पनि मौजाद सकिएकै कारण लाइसेन्स छपाईको काम रोकिएको थियो। पुनः सो समस्या दोहोरिँदैछ, तर विभागले भने लाइसेन्स लिनलाई लामो समय कुर्नुपर्ने समस्या चाँडै अन्त्य हुने आश्वासन दिएको छ।
दैनिक हाम्रो 6000देखि 7000को चाहिँ माग आउने, तर मेसिनको क्यापेसिटी के भन्दाखेरि धेरै जोड मार्यौँ भने हामीले 4000देखि 4500 पर डेमा उसले कार्ड छाप्न सक्छ। त्यो पनि बिग्रिएन के भएन भने आखिर ऊ पनि त मसिन हो, एकछिन उसलाई पनि रेस्ट चाहिएला होइन। अब भनौँ धेरै कुराहरू विचार गरौँ, त्यही बिग्रिदियो भने के होला भन्ने कुराहरू पनि होला फेरि होइन। त्यो हुँदाखेरि अलिकति समस्या चाहिँ छ, नभएको होइन होइन। र किन गरेन भन्ने कुराहरू त नगरे त होइन नि त, विभागले त पटक पटक त प्रयास गरेको छ। हामीले सार्वजनिक खरिद ऐन नियमको प्रक्रिया पुरा गर्नै पर्छ होइन। अब त्यो त्यतिकै हामी सोझै बजारबाट किन्न नै सक्दैनौँ। अब त्यो हुँदाखेरि जहाँसम्म लाग्छ अस्तिको पटक पनि थोरै केही टेक्निकल उसमा चाहिँ दुईवटा जसले सप्लायरले हालेको थियो अथवा बोलपत्र दाताले चाहिँ केही कुराहरू मात्रै मिस्टेक गरे भएर मात्रै उहाँहरूको त्यो टेक्निकली सक्सेस नभएको अवस्था हो। त्यो हुँदाखेरि अब चाहिँ आउने टेन्डरमा चाहिँ पक्कै त्यो हाम्रो भनौँ न जो खरिद प्रक्रिया चाहिँ पुरा हुन्छ कि जस्तो हामीले अनुमान चाहिँ गरेका छौँ। र सँगसँगै प्रदेशबाट पनि यो कार्डलाई चाहिँ छाप्नुपर्छ भन्ने हिसाबले धेरै पटक मिडिया मार्फत पनि मैले अनुरोध गरिसकेको छु होइन। यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार यातायात मन्त्रालय लगायत सातवटै प्रदेशका यातायात हेर्ने मन्त्रालय सबैको चाहिँ हाम्रो आपसी सहमतिमा समन्वयमा चाहिँ अब यो प्रदेशबाट पनि हामीले चाहिँ अलिकति यसको विकल्प पनि खोज्नुपर्छ भन्ने हिसाबले पनि छलफल अगाडि बढेको छ। र प्रदेशले पनि आफ्नो वार्षिक बजेटमा चाहिँ आफ्नो प्रदेशभित्रका सेवाग्राहीको सवारी चालक अनुमति पत्र चाहिँ छाप्ने गरी चाहिँ उहाँहरू पनि अगाडि बढ्छौँ भन्ने खालको कमिटमेन्ट आएको भएर जुन अब अहिलेसम्म जे भयो भयो भनौँ न, यत्रो धेरै लामो समयसम्म 1.5-2 वर्षसम्म एउटा सेवाग्राही कुर्नुपर्ने अवस्था आएको छ होइन। तर अबका दिनहरूमा 4-5 महिना पछाडि भनौँ न, अहिले नभनिहालौँ, 4-5 महिना पछाडि चाहिँ केही सहज हुन्छ भन्ने चाहिँ पक्कै लाग्छ।
विभागले नयाँ मास प्रिन्टर थप गर्ने भन्दै गत भदौमै टेन्डर आह्वान गरेको थियो, तर अहिलेसम्म पनि टेन्डर पारित हुन सकेको छैन। यस्तै कार्डको खरिद प्रक्रियाको समय अवधि पनि लम्बेतान हुँदा कार्ड छपाई स्वतः ढिलो हुने गरेको छ, जसका कारण सरकारलाई लाइसेन्सको शुल्क तिरेका सेवाग्राही अहिले समस्यामा छन्। वर्ष दिनदेखि लाइसेन्सको पर्खाइमा बसेकाहरू आफ्नो लाइसेन्स आयो कि भन्दै 3-4 पटक यातायात कार्यालय पुग्दा पनि आफूहरू कार्यालयबाट खाली हात फर्किन बाध्य भएको गुनासो गर्छन्।
पोहोर कार्तिकमा दिएको 1.5 वर्ष भयो, 1 वर्षपछि भनेको थियो, आयो कि भनेर आएको रहेछ। छिटो गरिदिनु पऱ्यो नि, जनताहरूलाई दुःख दिनु नहुने।
एक वर्ष भइसक्यो, अझ 3 महिनापछि भन्छ। धाउनु त दुई तिनचोटि तिनचोटि भयो आएको, अब 3 महिनापछि भन्छ। समय त अब काम चलाउ पत्रिका दिइरहेछ, पेपर दिइरहेछ, अब के भन्ने, अब त्यसैले काम चलाइरहेछ। आउनु त गाह्रो, आउनु जान गाह्रो छ नि हामीलाई। व्यवस्थित गरिदिए हुन्थ्यो नि हामीलाई त। अब 5-6 महिनामै 2-3 महिनामै अब बनाइदियो भने त सजिलो हुन्थ्यो नि त। बनाउँदैन, आयो अब छैन भन्छ, अब त्यस्तै होला नि।
स्मार्ट कार्ड आइसक्यो होला अहिले चाहिँ भनेर भने 6 महिनामा आउँछ भने त अहिलेसम्म आएकै रहन्छ। समयमा दिन नसक्नु, अब त्यसलाई ढिला हुनु, अनि भरे अब त्यहाँनिर कमी कमजोरी भइसकेको अवस्थामा चाहिँ अब लाइसेन्स खोज्दाखेरि चाहिँ अब रसिद पनि नहुन सक्छ, लाइसेन्स पनि यहाँनिर छ कि छैन भन्ने पनि थाहा नहुन सक्छ। अब यो समयमा दिन नसकेपछि त भोलि केही तलमाथि भयो, एक्सिडेन्ट भयो भने त चालकहरूलाई धेरै अप्ठ्यारो हुन्छ नि।
विभागले अहिले वैदेशिक रोजगारी तथा अध्ययनका लागि विदेश जानेहरूलाई आकस्मिक लाइसेन्स छपाईको काम गरिरहेको बताएको छ। तर देशभित्र बस्नेहरूको भने लाइसेन्स छपाईको काम रोकिँदा 16 लाख सवारी चालकहरू रसिदको भरमा सवारी चलाउन बाध्य छन्। यो समस्या दिनानुदिन बढ्दो छ। त्यसैले यस विषयतर्फ अब भने सरकार र सम्बन्धित निकायको ध्यान जान ढिलो हुनु हुँदैन। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ। हो, अझै पनि यातायात व्यवस्था विभागले छाप्ने लाइसेन्स लाखौं सेवाग्राहीको हातमा पर्न सकेको छैन।
सेवाग्राहीले लामो समयसम्म लाइसेन्स नपाउने समस्या त कायम छ नै, यही बीचमा यातायात व्यवस्था विभागले समेत लाइसेन्स छपाईको काम ठप्प सरह पारेको छ। यस्तोमा ट्रायल पास गरेर सरकारले भने जति शुल्क तिरेर पनि सेवाग्राहीले लाइसेन्स हात पार्न सकेका छैनन्। यो सरकारको निकम्मापन बाहेक अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।